आज हामी श्री गोरक्ष पात्र देवता सिद्ध रत्ननाथ मठ चौघेरा घोराईमा छौँ र घोराई उपमहानगरपालिका वडा नम्बर 17 मा रहेको यो मठ ऐतिहासिक मठ हो। यसको हामीले विभिन्न अभिलेखहरू हेर्दा विक्रम सम्वत 809 देखि यसका अभिलेखहरू पाइन्छन् र यो लगातार यसले आफ्नो इतिहासलाई अगाडि बढाउँदै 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 यहाँसम्म आइपुगेको छ। र आज विशेष गरी यो मठमा आज कालीरोटी भण्डारा पर्व चलिरहेको छ। यहाँले पृष्ठभूमिमा देखिराख्नु भएको छ कालीरोटी भण्डारा। धेरै मानिसहरू प्रसाद ग्रहण गर्न आइरहनु भएको छ, प्रसाद ग्रहण गरेर गइरहनु भएको छ। यसको ऐतिहासिकताका बारेमा आज हामी थोरै खोतल्ने प्रयास गर्दैछौँ, जसका लागि अहिले हामीसँग यस मठका महन्त सुरतनाथ योगीज्यू हुनुहुन्छ। सुरतनाथ योगीज्यू, यो आज लागिरहेको कालीरोटी भण्डाराको बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो पत्रकार महोदय। यसको सिद्ध रतननाथ श्री गोरक्ष पात्र देवता सिद्ध रतननाथ मठको इतिहास विक्रम सम्वत 809 देखिको हो। यसको जहिलेदेखिको इतिहास बनाएको छ, रतननाथ गोरक्षनाथजीले रतननाथजीलाई शिष्य बनाएको र यहाँ धुनी पानी तान्त्रिक पूजाको विधि बनाएको 809 नै भयो। त्यसै अवधिदेखि नै यो कालीरोटीको भण्डारा पनि सिद्ध रतननाथजीले, सिद्धवीर रतननाथजीले नै यो चाहिँ जनतालाई प्रसाद वितरण गर्नको लागि यो सुरु गरेको हो। यसको धेरै पुरानो इतिहास छ। त्यस कारणले अहिले यहाँको जो पीर मठाधीश वर्षमा एक एक वर्षमा चुनाव हुन्छ। पीर मठाधीश भनेको सिद्ध रतननाथकै प्रतिनिधि हो, रतननाथकै उहाँलाई चाहिँ स्वरूपमा मानिन्छ। त्यो भएर राजा माणिक्य परीक्षकका पुत्र राजा रत्न परीक्षक जो गोरखनाथको दर्शन पाएर सिद्ध हुनुभयो, उहाँको चाहिँ वीर पदवी पनि चाहिँ भयो सिद्ध रतननाथको, सिद्धवीर रतननाथ भन्ने उहाँको जो नाम भयो। यो उहाँले नै साधु सन्तलाई र पब्लिक भक्तजनलाई एउटा प्रसाद खुवाउनुको लागि उहाँले यो मालपुडाको भण्डारा उहाँले चाहिँ पुरानो समयदेखि नै 809 को चाहिँ आसपासदेखि नै यो सुरु गरेको हो जस्तो लाग्छ मलाई। यो पुरानो इतिहास छ, यो अहिले 200-400 वर्षको कुरा होइन। यो जब यो मठको यो 1300 वर्षको इतिहास छ सिद्ध रतननाथको, यहाँको चाहिँ यो मठको जो इतिहास छ त्यसैको साथसाथै यो कालीरोटीको भण्डाराको पनि इतिहास त्यहीसँग जोडिएको छ, साथसाथै जोडिएको छ। त्यो भएर हामी पीरजीको अहिलेको जो मठाधीश जो पीर हुनुहुन्छ, त्यो वर्षमा एक बेला चाहिँ पीरको चुनाव हुन्छ। अहिले ब्रह्मनाथजी हुनुहुन्छ, योभन्दा पहिला अरू कोही हुनुहुन्थ्यो, यसपछि अरू कोही हुनुहुन्छ। जो पीर भए पनि पीरजीको नामबाट यो भण्डारा दिएको, यो सालका पीर महाराजले भण्डारा दिएको भनेर चाहिँ हाक लगाइन्छ। उहाँको नामबाट, ब्रह्मनाथजीको नामबाट हाक लाग्यो अहिले पनि। त्यस कारणले जो पीर हुनुहुन्छ उहाँकै नामबाट यो फल्नु पीरले चाहिँ यो अहिले 82 सालको योगी ब्रह्मनाथजीले 82 सालको भण्डारा दिनुभयो भनेर चाहिँ साधु समाजको सामने उहाँको ब्रह्मनाथजीको नामबाट हाक लगाइयो हो। यो वर्षमा एकचोटि चाहिँ पीरको चुनाव हुने यो इतिहास त्यो छँदैछ यो परम्परा। त्यसको साथसाथै यो कालीरोटी पनि त्यहीसँग चाहिँ जोडिएको छ। वास्तवमा सिद्ध रतननाथले चाहिँ साधु सन्त र भक्तजनलाई उहाँले प्रसाद वितरण गरेको यो भण्डारा चाहिँ खुवाएको हो।
यसको सम्झनामा हामी हरेक वर्ष जनै पूर्णिमाको दिनमा यो काम गर्छौँ।
त्यसको सम्झनामा यो जनै पूर्णिमाको दिनमा रक्षाबन्धनको दिनमा
अनि यो कहिलेदेखि तयारी गरेर के के सामग्रीहरूबाट कसरी कालीरोटी बनाइन्छ?
यसमा अब हजुरको मुख्य कुरा त अब गहुँको पिठो नै भयो। त्यसमा हामीले चाहिँ सोफ मरिच हाल्छौँ, अनि आवश्यकता अनुसारको हामीले भेलीको चास्नी हाल्छौँ, त्यसमा भेलीको प्रयोग हुन्छ। अनि हामीले घिउ र तेल मिलाएर दुईवटा चाहिँ घिउ र तेलको चाहिँ मिश्रण गरेर हामीले चाहिँ त्यहाँ तेल र घिउ मिसाएर हामीले त्यो कालीरोटी चाहिँ पकाउने गरेका छौँ।
यो कालीरोटी सुन्नमा आएको एकातिरबाट मात्रै पकाइन्छ भन्ने सुनिएको छ, यो कति सत्य हो?
होइन, असत्य हो त्यो।
असत्य हो?
दुवैतिरबाट पकाइन्छ, दुवै ताल पकाइन्छ।
ए,
एकैतिरबाट पकाएर पाक्दैन, त्यसरी रोटी बिग्रिहाल्छ।
त्यो किन त्यस्तो प्रचार गरियो होला?
खै यो भ्रामक चाहिँ के अरे प्रचार हो, यो चाहिँ के अरे सत्य होइन, यो सत्य होइन।
सत्य होइन,
के अरे
हामीले गलत सुनेका रहेछौँ।
हजुर हो,
यो भ्रम छ एउटा।
यो भरम यदि हजुरले सुनेको भए यो भरम हो, यो भरमा नपर्नु होला।
यही प्रसङ्गमा अब अलिकति कुरा गर्दा यहाँ अन्य कुन कुन बेला मेलाहरू लाग्ने गर्छन्, यहाँ वर्षमा कति जति मान्छेहरू भक्तजनहरू आउने गर्नुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, अलिकति यो पनि जानकारी गराइदिनुहोस् न।
अब वर्षमा हजुरको यहाँ अब त्यहाँ त्यति पर्याप्त धेरै भिडभाड लाग्ने हिसाबले त मान्छेहरू त्यति चाहिँ आउनुहुन्न होइन। इन्डियन यात्रुहरू अहिले चाहिँ बढी आवतजावत हुन्छ, नेपालीको तुलनामा इन्डियन यात्रुको अझ अलिक बढी आवतजावत हुन्छ। स्वर्गद्वारी जाने दुईवटा मार्ग परे हुनाले यहाँ अहिले चाहिँ कमी भएको हो। अहिले भालुवाङबाट सिधै स्वर्गद्वारी जाने आउने एउटा चाहिँ त्यो रुट चलेको छ, त्यसले गर्दाखेरि यता चाहिँ कटौती भएको छ धेरै। नत्र पहिला भालुवाङको बाटो नचल्दाखेरि यही बाटो जाँदा आउँदा यहीँ बास बस्ने, यहीँ दर्शन गरेर यहीँ चाहिँ चामल पिठो सिधा पानी दाल नुन खुर्सानी होइन सबै सिधा पानी यहीँ दिएर यहाँ पनि चढाएर एक रात बास बसेर यहीँ नुहाइधुवाइ गरेर दर्शन गरेर स्नान ध्यान गरेर यहाँबाट चाहिँ के अरे भक्तजनहरू चाहिँ जान्थे। फर्केर आउँदाखेरि पनि यहाँ बस्थे। बस्न त अहिले पनि बस्छन्, तर भालुवाङ प्युठान मार्ग चल्या हुनाले अहिले चाहिँ अलिक पातलो भयो, अलि पातलो भएको छ, तर चाहिँ चलिरहेको छ। हामीलाई कमसेकम वर्षमा लगभग 6 महिना चाहिँ भात खान पुग्ने चाहिँ चामल त चाहिँ यात्रुहरूबाट फेरि पनि आउँछ, सङ्कलन हुन्छ।
नाथ सम्प्रदायको पवित्र स्थलका रूपमा यसलाई मानिन्छ। काठमाडौँमा रहेको पशुपतिनाथ र यसका बिचको सम्बन्ध, अन्तर सम्बन्ध के होला?
पशुपतिनाथको मर्यादा, उहाँको नियम कानुन उता नेपाल सरकारको माध्यमबाट को रेखदेखबाट चल्ने हो। उहाँको चाहिँ पशुपति विकास कोष छ, उसको रेखदेखबाट चल्ने हो। पशुपतिनाथ भनेको हजुरको नेपालको चाहिँ अब सबभन्दा एउटा ठुलो धार्मिक संस्था मानिन्छ, एउटा राष्ट्रिय संस्था, राष्ट्रिय मन्दिर। पशुपतिनाथ चाहिँ राष्ट्रिय देवता भनेर त्यसै पनि मानिन्छ। तर गोरखनाथ पनि राष्ट्रिय नै हुन्, राष्ट्रका चाहिँ के अरे एउटा चाहिँ भगवान् नै हुन् गोरखनाथ पनि। तर पशुपतिनाथसँग यसको त्यस्तो कुनै व्यवहारिक सम्बन्ध चाहिँ छैन।
बरु भारतको देवीपाटन
भारतको देवीपाटनसँग पनि छँदैछ।
हामी जुन यात्रा गर्ने गरेका हुन्छौँ नि होइन,
अनि काठमाडौँ मृगस्थलीसँग आउने जाने आउजाउ आदान प्रदान होइन त्यो हुन्छ। यहाँबाट पनि चाहिँ गएको साधुहरू त्यहाँ पनि बस्न पाउँछन्, गाँसबासको व्यवस्था हुन्छ। उहाँबाट पनि काठमाडौँसहित विभिन्न देशका ठाउँबाट साधु सन्त भक्तजन यहाँ पनि आयो भने उचित चाहिँ हुन्छ, भोजन प्रसादको आवासको व्यवस्था हुन्छ। र भारतबाट पनि साधु सन्तहरू बेला बेलामा आउने जाने भइरहन्छ, उहाँहरूको पनि यहाँ उचित व्यवस्था चाहिँ उहाँ भइरहेको छ। अनि अरू भक्तजन पनि जो इन्डियाबाट आउनुहुन्छ उहाँलाई चाहिँ फ्री धर्मशाला छ। अब हामी चाहिँ हामीलाई चाहिँ यो कोही अलि चाहिँ राम्रो ठाउँ चाहियो, पङ्खा भएको ठाउँ चाहियो, हामी चाहिँ बरु पैसा दिन्छौँ। हामीलाई ग्यास चुलो सहित हामीले भाँडाकुँडी सबै सुविधा चाहियो, हामी भेटीघाटी दिन्छौँ भन्छन् कसैले। उनीहरूको माग अनुसार हामी त्यो माग पनि हामीले चाहिँ सकेसम्म पुरा गर्ने प्रयास गरेका छौँ। हामी ग्यास चुलो सहित पनि चाहिँ दिन्छौँ, उनले आफ्नो खुसीले उचित चाहिँ भेटीघाटी दिन्छन् होइन। चाहिँ हाम्रो यस मठबाट, यस आश्रमबाट सक्दो चाहिँ सेवा गर्ने प्रयास भइरहेछ।
यो मठ सञ्चालनमा देखिएका तात्कालीन समस्याहरू जसलाई स्थानीय र सङ्घीय सरकारले सम्बोधन गर्न आवश्यक छ, परेका कठिनाइका बारेमा छोटकरीमा केही छ भने?
यहाँ राज्यले चाहिँ सम्बोधन गर्न आवश्यक छ, सङ्घीय सरकारले चाहिँ सम्बोधन गर्न आवश्यक छ, तर छैन, सङ्घीय सरकारको ध्यान पुगेको छैन यसमा जस्तो लाग्छ मलाई। सङ्घीय सरकारको रेखदेख नभएर पनि यसमा अहिले चाहिँ विभिन्न चाहिँ एउटा विकासको काममा, हरेक एउटा व्यवस्थापनको काममा एउटा आर्थिक समस्या, आवासको समस्या अनि जति आवश्यक पर्ने हो त्यति चाहिँ हुन सकेको छैन। अहिले चाहिँ आर्थिक कमजोरी छ। यहाँको चाहिँ अलि खर्च पनि त्यहाँ त्यत्तिकै मात्रामा बढी छ। यहाँ सानातिना चाहिँ निर्माणका कामहरू भइरहेका छन्। कहिले चाहिँ कता भत्किन्छ, कहिले कता फुट्छ, कहिले अब यहाँ यो यहाँनिर सामने यो दलिचा छ, यो हजुरको यो दलिचा हो, यसलाई हामी दलिचा भन्छौँ। अहिले यो पनि अहिले अब जीर्ण अवस्थामा चाहिँ गइराखेको छ। यसलाई चाहिँ अहिले चाहिँ अनुमानित भन्नुपर्दाखेरि पनि अब 50-60 लाख नभएर यसको जीर्णोद्धार हुन सक्दैन। त्यसको लागि पनि अब चाहिँ यसलाई चाहिँ बचाउन गाह्रो भइरहेको छ, छानो भत्केर गइराखेको छ। यसलाई त्यहाँ तामाको पाता, तामाको पत्र हाल्ने भन्ने चाहिँ विचार छ, सबैको इच्छा छ। तर आर्थिक समस्याले गर्दाखेरि त्यो सम्भव हुन सकेको छैन। राज्यको चाहिँ र ध्यान पुग्ने यसमा आवश्यक छ, यसको चाहिँ अलिक प्रगतिको लागि।
अब अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो अहिले पछिल्लो समयमा अलिकति फुर्सद भयो कि मान्छेहरू घुम्न जाने, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू हेर्ने काम जुन बढेको छ मान्छेहरूमा, जस्तो दाङ आसपासमा रहनुभएका मान्छेहरूलाई यहाँ गोरक्षनाथमा आउनुभयो भने उहाँहरूले नयाँ के कुरा पाउनुहुन्छ, उहाँहरूलाई एकचोटि हजुरकै मुखबाट यो यो छ यहाँ भनेर एकचोटि निमन्त्रणा गरिदिनुहोस् न।
मैले यहाँ जो जो आउन चाहनुहुन्छ, यो हजुरको चाहिँ यो मोबाइल फेसबुकको माध्यमबाट, यो युट्युबको माध्यमबाट मैले भन्न चाहन्छु, जति पनि यसप्रति यस श्री गोरक्ष पात्रदेवता सिद्ध रत्ननाथ मन्दिरप्रति आस्था राख्ने, गोरखनाथ प्रति आस्था राख्ने जति पनि जो जो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँलाई म आफ्नो उचित समय मिलाएर यहाँ चाहिँ अवलोकन गर्न, भ्रमण गर्न र यहाँ दर्शन गर्न आउनुहुन म आग्रह गर्दछु। आवश्यक पर्ने आवश्यक गाँसबासको सुविधा, आवासको सुविधा, होइन, भोजनको सुविधा मठले गर्छ। जति टाढा टाढाबाट चाहिँ जो जो आउन चाहनुहुन्छ, यहाँ हामी चाहिँ उहाँहरूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छौँ। यो तपाईँहरूकै चाहिँ सम्पत्ति हो, तपाईँहरूकै मन्दिर हो, तपाईँहरूकै आश्रम हो। यसमा सबैजनाले आउनुपर्छ, यो जनताको सम्पत्ति हो।